चलचित्र प्रेम गीतकी नायिका पुजा शर्म यति बेला आफ्नो पछिल्लो प्रोजेक्ट म यस्तो गीत गाउँछुमा व्यस्त छिन्। स्कुल पाठशाला गीतको भिडियोबाट चलचित्र मधुमासबाट डेब्यु त गरिन्, तर फिल्मले उनलाई त्यति चर्चा दिलाउन सकेन। पहिलो म्युजिक भिडियो सफल भएपछि मोडलिङमै रमाइरहेकी पुजा टुरिज्मकी विद्यार्थी पनि हुन्। मोडलिङले पनि मेरो कामलाई सहयोग पुर्याएको छ। फिल्मको माध्यमबाट पनि पर्यटकीय क्षेत्रको प्रसारमा फाइदा पुर्याएकी छु, पुजा भन्छिन्। हामीले फिल्ममा देखेको लोकेसन खोज्दै कति दर्शक त घुम्न आएको सुनाउनुहुन्छ। उनको जन्मदिन पारेर सार्वजनिक गरिएको चलचित्र म यस्तो गीत गाउँछुको शीर्षक गीत उपल्लो मुस्ताङको लोमान्थाङमा सुटिङ गरिएको छ। यतिबेला भिडियोको लोकेसनले पनि चर्चा कमाएको छ। शीर्षक गीतबाट सोचे भन्दा राम्रो रेस्पोन्स आइरहेको छ, उनी सुनाउँछिन्। एउटै टिमसँग मात्र टिम अप गरेर काम गर्ने पुजाको नाम बेला बेलामा विभिन्न नायक तथा निर्देशकसँग जोडिन्छ। कहिले निर्देशक सुदर्शन थापा त कहिले पल शाहसँग नाम जोडिन्छ। हामी असल साथी मात्रै हौँ, मिडियाले नै जबरजस्ती नाम जोडिदिन्छ। उनी मिडियाले व्यक्तिगत जीवनमा समेत प्रभाव पारेको बताउँदै भन्छिन्, भोलि कोसँग बिहे हुने हो, मिडियाले नाम जोड्दा भोलि व्यक्तिगत जीवनमा पनि आँच आउन सक्छ। प्लस टू पढ्दा केटाकेटी पाराको पहिलो प्रेम भए पनि अहिले भने आफूले प्रेममा नपरेको बताउँछिन् पुजा। सुदर्शनजी र म असल साथी हौँ, सँगै काम गर्छौँ। फिल्ममा चरित्र सुहाउँदो भयो भने उहाँको चलचित्रमा काम गर्न उहाँले प्रस्ताव गर्नुहुन्छ। अबको प्रोजेक्टमा म छैन, किनकि म त्यो चरित्रमा फिट छैन। पुजा आफूले धेरै फिल्ममा अभिनय गर्नुभन्दा पनि राम्रो फिल्ममा अभिनय गर्ने बताउँछिन्। अरू फिल्मबाट पनि अफर आउँछ, तर म गर्दिनँ। नयाँ टिमसँग काम गर्दा कस्तो हुने हो भन्ने एक किसिमको डर भइरहन्छ, पुजा सुनाउँछिन्। म यस्तो गीत गाउँछुमा निर्माण टिममा समेत काम गरिरहेकी छन् पुजा। आफैले निर्माण गर्न लागेको चलचित्रमा काम गर्न अझै सहज भएको उनको धारणा छ। लगभग दर्जन जति म्युजिक भिडियोमा अभिनय गरिसकेकी पुजालाई प्रेमगीतले ठुलो पर्दामा दर्शक माझमा चिनायो। प्राय कुशल प्रेमिकाका रूपमा पर्दामा देखिने पुजा आफ्नो बिहे भने भगवानले जुराइदिएको मान्छेसँग हुने विश्वास राख्छिन्। बिहेको बारेमा सोचेकी छैन, भगवानले जुराइदिएकोसँग हुने रहेछ, अरूसँग नाम जोडिएर नहुने रहेछ, उनी हाँस्दै सुनाउँछिन्। केटा साथी धेरै छन्, त्यसैले नाम धेरैसँग जोडिन्छन्। मेरो मिलनसार बानी पनि छ, त्यसैले पनि होला। चलचित्र म यस्तो गीत गाउँछुको सुटिङले उनको मास्टर दोस्रो सेमेस्टरको परीक्षा नै छुट्यो, तर परीक्षा छुटेकोमा उनलाई दुःख छैन। प्रेम गीतको सफलतासँगै अर्को राम्रो चलचित्रको आशामा भएकाले चलचित्रकै लागि समय बिताएको बताउँछिन्। चलचित्र सफल भएपछि अझै राम्रो अभिनय गर्ने दबाब आउँदो रहेछ, दर्शकले मलाई नोटिस गर्नुभएको छ, उनी सुनाउँछिन्। यो चलचित्रका अन्त्यसँगै उनले पढाइलाई पनि समय दिनुपर्ने साथै छिट्टै नै अर्को नयाँ फिल्म निर्माणको योजना पनि बनिसकेको उनी सुनाउँछिन्। यो फिल्ममा पनि उनी लभर गर्लकै रूपमा देखिन्छन्। एउटै टिमसँग सहकार्य गर्न चाहने लभर गर्ल भविष्यमा भने पर्यटक क्षेत्रको जागिरे हुने लक्ष्यमा छिन्। त्यसो त अहिले पनि फिल्मकै माध्यमबाट पर्यटक प्रवर्धनमा टेवा पुर्याएको बताउँछिन्। यसरी पनि पर्यटकीय क्षेत्र चिनाउने हो, हामी फिल्म मार्फत चिनाउन खोजेका छौँ, उनी भन्छिन्। यो सामग्रीलाई हामीले लोकान्तरबाट साभार गरेका थियौँ। तपाईहरूलाई हाम्रो च्यानलबाट प्रसारित सामग्रीहरू तथा भिडियोहरू कस्तो लाग्छ? कृपया सल्लाह सुझावको साथमा अझै पनि राम्रो राम्रो भिडियोहरू तथा सामग्रीहरू हेर्न सुन्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब, लाइक र कमेन्ट गर्न नभुल्नुहोला।